निवासी नानी छैसाङ लामालाई यहाँ मञ्च आएर आफ्नो कविता पठन गरिदिनु हुन म आग्रह गर्दछु।
नमस्कार सम्पूर्णमा। आज शहीद दिवस, शहीदहरूको सम्झनामा म एउटा सानो कविता वाचन गर्न गइरहेकी छु र यस कविताको शीर्षक रहेको छ आज सहिद दिवस। आज सहिद दिवस अर्थात् शहीदहरूलाई सम्झिने दिन, देशको निम्ति प्राणको आहुति दिने ती वीर योद्धाहरूको दिन। एक क्षण मौन धारण गरी आत्मा शान्तिको कामना गर्ने दिन। तर के आजको दिन पर्याप्त छ र ती वीरहरूलाई स्मरण गर्न? दर्जनौँ युवाहरूसँगै मरेका कति इच्छा, आकाङ्क्षा, आशा, निराशा, अनगन्ती त्याग र बलिदानको के सकिन्छ र हिसाब किताब गर्न? हामीले फेरिरहेको हरेक सासमा, यो खुला र निलो आकाशमा, बिहान बेलुकी र साँझको काँसमा समर्पण छ शहीदको। कदम कदम मृत्युको ढोल बज्यो, पानी सरह रगतको खोला बग्यो, कोही यता लड्यो कोही उता लड्यो, अलिकता पनि पछि नसरी हाँसी हाँसी फाँसीमा चढ्यो। हक र अधिकारको निम्ति लड्दा लड्दै वीरताको गीत गाउँदा गाउँदै कतिको घाँटी छिनियो, कति बन्दुकको सङ्गीनमा रङ्गियो, घर परिवारको विलाप भयो, चारै दिशा हाहाकार छायो। यो पहाडलाई सोध, यो माटोमा खोज, अझै छ कि कतै रगतका ताताहरू, जसमा समाहित थुप्रै आशा निराशाहरू, जो वीरताको धुनमा लीन भई पञ्चतत्त्वमा विलीन भयो, पञ्चतत्त्वमा विलीन भयो। धन्यवाद।